नमस्कार, म विवश कुलुङ। क्यान इन्फोटेक 2020 को आकर्षणहरू के के छन् यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ क्यानका महासचिव नारायण थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो क्यान इन्फोटेक 2020 का मुख्य आकर्षणहरू के के हुन्?
आकर्षण सँगसँगै सबैभन्दा पहिला चाहिँ हामीले के का लागि इन्फोटेक गऱ्यौँ भनेर भन्नुपर्छ जस्तो लाग्छ मलाई। इन्फोटेक भनेको वस्तुत दुई तिनवटा कुराका लागि स्पेसिफिक छौँ आजका दिनमा। पहिलो भनेको ब्रान्डिङको पर्पोज हो। हाम्रो यो मेन एक्जिबिसन हलभित्र जति पनि एक्जिबिटर आउनु भएको छ उहाँहरू चाहिँ आफ्नो प्रडक्टको ब्रान्डिङको हिसाबले आउनु भएको छ र त्यसको लागि अलग्गै खालको अडियन्स हुन्छ। त्यो एउटा आकर्षणको पाटो हुन्छ। दोस्रो पाटो भनेको आइसिटीसँग रिलेटेड एक्सेसरिज र मोबाइल को चाहिँ सेल्स हो। सेल्स अथवा मार्केटिङ अथवा उहाँहरूले एउटा नेटवर्क क्रिएट गर्नुहुन्छ। त्यो हिसाबले आउने भिजिटरहरू भनेको चाहिँ यहाँ आज हेर्ने, आफूले प्रयोग गरिरहेको टेक्नोलोजीको कतिको अपडेटेड छु भन्ने थाहा पाउने सँगसँगै विक्रेताहरूको हिसाबले चाहिँ नयाँ बिजनेस क्रिएट गर्नको लागि चाहिँ एउटा नेटवर्क क्रिएट गर्ने हिसाबले आउने एउटा त्यो आकर्षणको पाटो हुन्छ। तेस्रो भनेको हामीले यो वर्षदेखि इनोभेसनलाई अलिक बढी प्राथमिकता राख्नुपर्छ भनेर गरेका छौँ। 20वटा स्टार्टअप र इनोभेसनको एक्जिबिटरहरू आउनु भएको छ, उहाँहरूले को लागि अलग्गै प्याभिलियन छ। त्यो एउटा अर्को तेस्रो आकर्षण छ भने चौथो भनेको सूचना तथा सञ्चार प्रविधिसँग रिलेटेड कुराहरूमा हाम्रा नीतिहरू, हाम्रा पोलिसी अथवा हाम्रा निर्देशिकाहरू कतिको इनोभेसन फ्रेन्डली छन्, कतिको चाहिँ नयाँ पुस्ताका बिजनेस फ्रेन्डली छन् भन्ने हिसाबले केही केही कुराहरूमा छलफल हुन्छ, केही केही कुरामा बहस हुन्छ। किन भन्दाखेरि इन्फोटेक भनेको 6 दिन सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा सबैभन्दा बढी समयसम्म अन्तर्क्रिया गरिने बेला पनि हो। त्यो हिसाबले यी सबै चारवटै पाटोलाई जोड्दाखेरि चारवटा पाटोका अलग अलग अडियन्स हुन्छ र अलग अलग अडियन्सको आकर्षण चाहिँ छ।
यसमा यहाँ त धेरै कुराहरू हुन्छ, बिक्री खरिद सँगसँगै ज्ञानका कुराहरू, सिकाइका कुराहरू र भएका कुरा आफूसँग भएका ज्ञान र सिपलाई प्रदर्शनी गर्ने ठाउँ पनि हो।
एक्ज्याक्टली।
यो हिसाबले व्यापारिक केन्द्रितमा बढी आकर्षण छ या ज्ञान केन्द्रितमा बढी आकर्षण छ?
यसमा यस्तो छ, पहिलो कुरा के छ भन्दाखेरि जनरली धेरै हामीले सुनिने प्रश्न भनेको तपाईँहरूको इन्फोटेकमा यो वर्ष सबैभन्दा नयाँ कुरा के छ, नयाँ टेक्नोलोजी के छ भनेर हामीले सुनिने प्रश्न हो। सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित कुराहरू गर्दाखेरि समय सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले 2 वर्ष अगाडि, 2 महिना अगाडि प्रयोग गरेको सेवा र 2 महिना अगाडि प्रयोग गरेको डिभाइस अथवा टेक्नोलोजी 2 वर्ष पछाडि होइन, 2 महिना पछाडि नै पनि धेरै नयाँ कुरा आइसकेको हुन्छ। त्यो हिसाबले भन्दाखेरि यहाँ आउने अडियन्सहरू सबैजना सेल्सकै लागि मात्रै अथवा त्यहाँ गइसकेपछि केही न केही सर्भिस प्रोभाइडरले नयाँ भ्यालु एडसहित अथवा केही अफरसहित केही बेच्न राख्नु भएको छ भन्ने हिसाबले आउने अडियन्स एक खालको हुनुहुन्छ भने अर्को भनेको म सधैँ गइराखेकै छु, यो वर्ष चाहिँ मैले ओभरअल एक वर्षमा चाहिँ के चाहिँ मिस गरेको रहेछु अथवा के नयाँ कुराहरू आएको रहेछ भन्ने हिसाबले आउनुहुन्छ। त्यो हिसाबले स्पेसिफिक रूपमा भन्दाखेरि ब्रान्डिङलाई मात्रै अथवा सेल्सलाई मात्रै भन्नुभन्दा पनि हामीले जुन चारवटा कुराहरू गऱ्यौँ, ब्रान्डिङको कुरा, सेल्सको कुरा र इनोभेसन र एक्सपोजरको कुरा र पोलिसी लेभलमा केही डिस्कसनको कुराहरू, त्यो हिसाबले अलग अलग अडियन्स हुनुहुन्छ र अलग अलग अडियन्सको हिसाबले सबै उत्तिकै महत्त्वपूर्ण हो र उत्तिकै आकर्षणको कुराहरू हुन्छ।
एक किसिमले यो सूचना प्रविधि विधेयक पनि भर्खरै पास भएको अवस्थामा यो अन्तर्क्रिया हुँदै गर्दाखेरि यो अन्तर्क्रियाका महत्त्वपूर्ण विषयहरू चाहिँ के के हुन सक्छ?
यस्तो छ, सूचना प्रविधि विधेयक विकास समितिबाट पास भयो, त्यो संसदमा जानु बाँकी नै छ, प्रतिनिधि सभामा, त्यसपछि राष्ट्रिय सभामा पास भइसकेको छैन। तर हामीले क्यान महासङ्घबाट हेर्दाखेरि सूचना तथा सञ्चार प्रविधिको विकासको हिसाबले भन्दा पनि प्रयोगको हिसाबले हाम्रा नीतिहरू बनेका छन्। हामीले नीतिहरू बनाउँदाखेरि सूचना तथा सञ्चार प्रविधिको प्रयोग पर्यटनमा अथवा ऊर्जामा, स्वास्थ्यमा, शिक्षामा गर्ने हिसाबले भनेर भनेका छौँ। तर सूचना तथा सञ्चार प्रविधि आफैले पनि यो एउटा सेवा हो, यो एउटा इन्डस्ट्री हो र यसले पनि आफैले यहाँभित्र विकास गर्दाखेरि यसले नेपालको नेसनल इकोनोमीमा कन्ट्रिब्युसन गर्छ भन्ने हिसाबले हामीले छलफल गरेका छैनौँ। त्यो मैले किन भन्दैछु भन्दाखेरि त्यो हामीले भर्खर डिजिटल नेपाल फ्रेमवर्क क्याबिनेटबाट पास भइसकेको छ, करिब करिब 4 महिना हुन थालिसक्यो। त्यो अथवा अहिले चलि भइरहेको सूचना तथा सञ्चार प्रविधिको जुन नीति छ 2072, त्यो त्यहाँ भनेका कुराहरूमा बढी फोकस चाहिँ यसको प्रयोगको बारेमा छ, यसको विकासको बारेमा छैन, होइन। फेरि सूचना तथा सञ्चार प्रविधि नीतिले यसको प्रयोगबाट अथवा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रबाट नेसनल इकोनोमीमा यति प्रतिशतले जिडिपीमा कन्ट्रिब्युसन हुन्छ भनिरहँदाखेरि हाम्रो नेसनल जुन नेपालको भर्खरै पास भएको डिजिटल नेपाल फ्रेमवर्क छ त्यसमा आर्थिक पक्ष जोड्दाखेरि नेपालको समृद्धिको सम्भाग भन्दाखेरि पर्यटनलाई मानेको छ, ऊर्जालाई मानेको छ, त्यस्तै कृषिलाई मानेको छ, पूर्वाधार विकासलाई मानेको छ, तर सूचना तथा सञ्चार प्रविधि आफैलाई चाहिँ मानेको छैन।
एउटा त्यो पाटो छ। हामीलाई लाग्छ के भने कतिपय कुराहरूमा स्टेक होल्डरहरूसँग कम्युनिकेसन नभए होला अथवा त्यो खालको संवाद जति हुनुपर्थ्यो त्यो नभएको कारणले होला जस्तो लाग्छ मलाई। यो मैले नेपालका अहिलेसम्मका सबै सूचना प्रविधिसँग सम्बन्धित सबै कुराहरूमा भनेको हुँ। यो IT बिलको बारेमा मात्र होइन, डिजिटल नेपाल फ्रेमवर्कको बारेमा मात्रै पनि होइन, त्योभन्दा अगाडि बनेका नीतिहरूको बारेमा कन्टिन्युटी छैन र क्ल्यारिटी छैन।
नेपालमा नीति, प्रविधि र सेवाकै कुरा गर्दाखेरि नेपालमा हामीलाई थाहा छ, नेपालमा भित्रिएका सेवाहरू प्रविधिसँग समय सापेक्ष भित्रिएका सेवा अलिकति प्रविधिसँग जोडिएका र समय सापेक्ष प्रविधि जोडिएका सेवाहरूमा कहिलेकाहीँ चाहिँ सडक हुँदै सदन हुँदै अदालतसम्म विवाद हुने गर्दछ, तपाईँलाई पनि थाहा छ। यस विषयमा क्यानले कसरी हेरेको छ? यस्ता
यसमा यस्तो छ, यसमा त्यो आइसकेपछि विवाद हुनु भनेको अलिकति उल्टो बाटो हिँड्नु हो जस्तो लाग्छ मलाई। यो किन भन्दैछु भने नेपाल सरकारले अथवा नेपाल सरकारका निकायहरूले, राष्ट्र ब्याङ्ककै कुरा गरौँ, अहिले भर्खरै केही निर्देशिकाहरू आए, केही नोटिसहरू आए, ती नोटिसहरूले हामीलाई हाम्रा पुराना कानुनहरू यस्तो छ भनेर सम्झाइदिएका छन्। जस्तै भर्खरै केही समय अगाडि आएको सामाजिक सञ्जालहरूमा विज्ञापनका बारेमा नेपालबाट पैसा पठाउने कुराहरू गर्दाखेरि उहाँहरूले आजभन्दा करिब 55 वर्ष अगाडि भएको नीति नियम यस्तो छ भनेर सम्झाइदिने गर्नुभएको छ। हामीले खोजेको त्यो होइन, हामीले खोजेको त्यो सँगसँगै सम्झाइदिने पाटो एउटा छ, तर सम्झाइदिइरहँदाखेरि तिमीहरूले गरेको नयाँ कुराहरू, नयाँ इनोभेसनहरू अथवा तिमीहरूले जे गरिरहेको छ त्यो गलत छ भने पनि गलत हुँदाहुँदै पनि तिमीहरूले गर्नुपर्ने सही वे आउट चाहिँ यो हो भनेर पहिला त्यसमा वर्कआउट गरेको भए सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने केही केही कुराहरूले चाहिँ एउटा नोटिस आयो, एउटा निर्देशिका आयो भने यसका पक्षकारहरू धेरै छन्। सूचना तथा सञ्चार प्रविधि भनेको यो क्षेत्रमा काम गर्ने मात्रैको पनि होइन, प्रयोग गर्नेहरूको पनि एउटा पक्षकार हो। त्यसले गर्दाखेरि त्यो पहिला वर्कआउट सम्बन्धित पक्षकारसँग भएर ती निर्देशिका अथवा ती नोटिसहरू आए भने यो इकोसिस्टम नै अलिकति हेल्दी हुन्छ। त्यो चाहिँ अलिकति उल्टो बाटो हिँडाइ हो कि भन्ने हाम्रो चाहिँ महसुस भएको छ।
अलिकति नलेजका कुरा गरौँ। यहाँ धेरैले अनुसन्धान गरिरहेछ, धेरैले खोज गरिरहेछ, धेरैले आविष्कारको प्रयास गरिरहेछ। यहाँ त प्रदर्शनी गर्ने ठाउँ हो ती नलेजहरू पनि। त्यसो गर्दाखेरि नेपालमा प्रडक्टका सम्भावना र अबका भविष्यहरू कस्तो देख्नुहुन्छ? यो आजको यो इन्फोटेक 2020 मा सहभागीहरूको अवस्था र अध्ययन गर्दाको अवस्थामा क्यानले?
यसमा यस्तो छ, यो जुन एक्जिबिसन भइरहेको छ यसमा एक्जिबिसन भइरहँदाखेरि कम्तीमा यस्तो चाहिँ यति चाहिँ भन्न सक्छौँ कि नेपालमा तीन खालका नागरिकहरू छौँ। एक खालका नागरिक जो चाहिँ टेक्नोलोजी नेटिभ छ, भनेको आजको दिनमा ऊ स्कुलबाट अथवा बच्चै हुँदाखेरि मोबाइल ग्याजेट्समा गेम खेल्दै टेक्नोलोजीसँग फ्रेन्डली हुँदै आएको छ। उसको लागि टेक्नोलोजी के हो भनेर सिकाउनु पर्दैन। उसलाई चाहिँ त्यो टेक्नोलोजीको प्रयोग गरेर उसले लिन सक्ने फाइदाका बारेमा बताइदिँदाखेरि उसले अलिक चाँडै ग्राफ गर्छ र अथवा त्यसलाई चाहिँ उसले इकोनोमीसँग जोड्न सक्छ। दोस्रो पुस्ता भनेको एडप्टरहरू हो अथवा माइग्रेन्टहरू हो, जुन चाहिँ आजभन्दा हामीले करिब 26 वर्ष अगाडि इन्फोटेक सुरु गर्दाको जस्तो अवस्थामा थियौँ। कतिपय क्षेत्र त्यस्तै छ, उहाँहरूलाई टेक्नोलोजी के हो भनेर पहिला बुझाउनुपर्छ। टेक्नोलोजी के हो भनेर बुझाइसकेपछि त्यसबाट फाइदा र बेफाइदाका कुराहरू पनि सिकाउनुपर्छ, किनभने आजको दिनमा यसको दुरुपयोगका कुराहरू पनि आएका छन्। त्यो दुरुपयोगका कुराहरू भनेको बेफाइदाका बारेमा जानकार नभएर पनि हो। दोस्रो पक्ष त्यो छ। तेस्रो पक्ष भनेको चाहिँ भौगोलिक कारणले अथवा आर्थिक कारणले यो टेक्नोलोजीसँग फ्रेन्डली छैन अथवा ऊ जानकार छैन, होइन। त्यो हिसाबले यहाँ आउने भनेको कम्तीमा दुईवटा खालको पुस्ताहरू त आउँछ नै, जुन चाहिँ टेक्नोलोजी फ्रेन्डली अथवा टेक्नोलोजी नेटिभ र टेक्नोलोजी माइग्रेन्ट चाहिँ आउँछ नै। त्यस्तो खालको पुस्ताहरू तेस्रो खालको पनि आउनुहुन्छ, तर त्यसको प्रयोग चाहिँ अलिक कम हुन्छ। तपाईँले भनिरहँदाखेरि यसभित्रमा भएका अनुसन्धानका कुराहरू भन्दाखेरि मलाई लाग्छ सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा अनुसन्धान अलिक कम भइरहेको छ। अरू क्षेत्रमा सञ्चार, यसमा पनि हाम्रो खास सूचना तथा सञ्चार प्रविधि भन्छौँ, त्यसमा सञ्चार अलिक बढी जोडिएको छ र सञ्चारले चाहिँ सूचना र प्रविधिलाई डोमिनेट गरेको छ। किन भन्दाखेरि सञ्चार भन्ने बित्तिकै टेलको कम्पनीहरू आउँछ, त्यहाँबाट जेनेरेट हुने राजस्वको मात्रा बढी हुन्छ। त्यसको कम्पेयर गर्दाखेरि IT सेक्टरबाट चाहिँ राजस्वको आउने मात्रा कम छ आजको दिनमा। त्यसले गर्दाखेरि टेलकोसँग रिलेटेड डेटाहरू हामीसँग बढी छन्, मोबाइल पेनिट्रेसनको कुराहरू, इन्टरनेट पेनिट्रेसनको कुराहरू चाहिँ बढी छ हामीसँग डेटाको हिसाबले गर्दा पनि, तर अरू विषयमा चाहिँ हामीसँग छैन। आजको दिनमा तपाईँले कसैलाई सोध्नुभयो, कुनै पनि निकायलाई सोध्नुभयो, नेपालमा यो वर्ष कतिजना IT graduate भए भनेर तपाईँले सोध्नुभयो भने यकिन तथ्याङ्क कसैले भन्न सक्दैन। अथवा सुरुदेखि आजको दिनसम्म कतिजना ग्रेजुएट भए, तिनीहरूले कतिजनाले चाहिँ इन्टरप्रेनरसिप गरे, कतिजनाले चाहिँ नेपालमै जब गरिराख्नु भएको छ, कतिजना नेपालभन्दा बाहिर जानुभएको छ भनेर तपाईँले तथ्याङ्कहरू सोध्नुभयो भने त्यो छैन। त्यति मात्रै होइन, सूचना तथा सञ्चार प्रविधिले नेपालमा नेपालकै इकोनोमीमा कति कन्ट्रिब्युट गरेको छ भनेर तपाईँले कसैलाई सोध्नुभयो भने त्यसको पनि तथ्याङ्क छैन। किन भन्दाखेरि हामीले त्यो खालको डेटा निकाल्न सकेका छैनौँ। नेपाल सरकारले प्रयास गरेर पनि पब्लिस गर्न नसकेको हो, होइन? यो चाहिँ यथार्थ हो। त्यसले गर्दाखेरि त्यो हुन सकेको छैन र हुनुपर्ने छ। किन भन्दाखेरि हाम्रा आजसम्मका जति पनि पोलिसीहरू बनेका छन्, पोलिसी भनेको डेटा बिना बनेका छन्। Data as a development tools अथवा data as a policy tools हुनुपर्ने थियो, त्यो छैन। त्यसले गर्दाखेरि बनेका पोलिसीहरू एक्जिक्युट गर्न गाह्रो हुन्छ भोलिका दिनमा, र त्यसले गर्दाखेरि हाम्रा पोलिसीहरूमा कन्टिन्युटी रहँदैन।
अन्त्यमा यो इन्फोटेकको विषयमा तपाईँ अन्त्यमा के भन्नुहुन्छ?
मैले दुई तिनवटा कुरा भन्न चाहन्छु, धेरै कुरा भन्नु त केही पनि छैन, किनभने तपाईँहरूले नै भनिसक्नु भएको छ। पहिलो कुरो आउनुहोस्, भिजिट गर्नुहोस्। यो भिजिट भनेको तपाईँले किन्नेकै लागि मात्र भिजिट गर्ने होइन, यो भनेको तपाईँले आफूले यो क्षेत्रमा भएका विकास प्रविधिका कुराहरू के के छन् नयाँ भनेर भनिदिनको लागि पनि भिजिट गर्ने हो, पहिलो कुरो। दोस्रो कुरो, यहाँ हामीले स्टार्टअप र इनोभेसनलाई स्थान दिएका छौँ। किन स्थान दिएका छौँ भन्दाखेरि हामी धेरै कुराहरूमा सबै कुरा बाहिरबाट किन्छौँ, प्रविधि पनि बाहिरबाट किन्छौँ, टेलिकम्युनिकेसनको क्षेत्रमा भन्दा त प्रायः सबै बाहिरबाटै किन्छौँ। यदि त्यसरी सबै कुरा बाहिरबाट किन्दै जाने हो भने हामीले यसमा पनि परनिर्भरता बढ्छ। यदि आत्मनिर्भर हुने हो भने यहाँभित्र बनेका प्रविधिहरूले बिजनेस क्रिएट गर्नुपर्छ, त्यसले इकोनोमीमा कन्ट्रिब्युट गर्नुपर्छ। यो मैले किन भन्दैछु भने हामीभन्दा पछाडि इन्टरनेट प्रयोग गरेको बङ्गलादेशले गएको वर्ष करिब $1 बिलियन को सफ्टवेयर एक्सपोर्ट गरिरहँदा हामीले कति गऱ्यौँ भनेर खोज्नुपर्नेछ, हामीले उनीहरूबाट पाठ सिक्नुपर्नेछ, होइन? हो, त्यो हिसाबले ती कुराहरू जे जे नयाँ नयाँ कुराहरू आएका छन्, जो नयाँ बनाउनु भएको छ, त्यसले बिजनेस क्रिएट गरे पनि नगरे पनि अथवा आजको दिनमा उहाँहरूलाई प्रोत्साहित गर्नको निम्ति तपाईँहरू आउनुपर्छ भन्ने हो। र तेस्रो भनेको कतिपय कुराहरूमा इन्फोटेक भयो, इन्फोटेकमा नयाँ कुरा के छ, तपाईँहरूले नयाँ कुरा के बेच्नु भएको छ भन्दा पनि यहाँ जे जे गर्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो लागि मिल्ने पोलिसीहरू बनेका छन् कि छैनन्, समय सापेक्ष छन् कि छैनन्, छन् भने त ठिकै छ, छैन भने त्यसमा के गर्नुपर्छ भन्ने हिसाबले अन्तर्क्रिया गर्ने अथवा पोलिसी मेकरहरूले चाहिँ यहाँ आएर सम्बन्धित स्टेक होल्डरहरूलाई एकै ठाउँमा भेट्ने थलो पनि हो। त्यही भएर उहाँहरू सबैजनालाई मैले आइदिनुहोस्, भिजिट गरिदिनुहोस् र यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई उत्प्रेरणा गरिदिनुहोस्। किनभने सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन छ त्यो भनेको सबै क्षेत्रले मिलेर बनाउने हो र यो हामी सबैको साझा नारा पनि हो जस्तो लाग्छ मलाई। म यति नै अनुरोध गर्न चाहन्छु।
समय दिनुमा धन्यवाद।
Thank you.